नमस्कार, यस इनरुवा अनलाइनको कोरोना विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। कोरोना भाइरसको महामारीले गर्दाखेरि देश झन्झन जटिल हुँदै गइरहेको अवस्थामा यस इनरुवा नगरपालिका पनि अछुतो रहेको छैन। यस नगरपालिकाभित्र कोरोना सम्बन्धी के कस्ता कार्यहरू अहिलेसम्म भए अथवा हुँदैछ अथवा गर्ने योजनामा छन्, ती समग्र विषयमा आज हामी इनरुवा नगरपालिकाका नगर प्रमुख राजन मेहतासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यस महामारीका बेला नगरपालिकाले नगरवासीको लागि के कस्ता भूमिकाहरू खेल्दैछ त?
भूमिका भन्दा पनि नगर क्षेत्रको र नगर क्षेत्रमा बसोबास गर्ने जनसमुदायलाई चाहिँ यो महामारीको बारेमा व्यापक जनचेतना फैलाउने र यस महामारीबाट उहाँहरूलाई जोगाउन स्थानीय तहको तर्फबाट हुन सक्ने र स्थानीय तहले आफ्नो जिम्मेवारी अन्तर्गत आएका सम्पूर्ण कुराहरू, जस अन्तर्गत नै तपाईलाई चाहिँ सचेतनाका कुराहरू हुन्छ, नगरवासीका दैनिक दिनचर्यामा पुगाउन सक्ने सहयोगका कुराहरू हुन्छ, आवश्यक अति आवश्यक वस्तुहरूको जोहोको कुराहरू हुन्छ, स्थानीय व्यापार प्रवर्धनका कुराहरू हुन्छ, औषधि अस्पताल, धेरै समस्या, धेरै कुराहरू हुन्छ। अब त्यो सबैलाई म्यानेजमेन्ट गरेर जनतालाई चाहिँ महामारीबाट पनि जोगाउने र समाजलाई चाहिँ शान्तपूर्वकले चाहिँ यथास्थितिमा राख्न पहल गर्ने कामहरू चाहिँ हामी गर्दैछौँ।
अहिलेसम्म के कति घरधुरीलाई र कति परिमाणको राहत सामग्रीहरू वितरण गरियो त?
यो महामारीलाई चाहिँ निर्मूल पार्न र योसँग लड्नेलाई चाहिँ अब यहाँ गलत व्याख्या भयो। यो राहत मात्रै दिएर यो महामारीसँग लड्न सकिँदैन। यो महामारी कहिले समाप्त हुन्छ त्यसको कुनै निश्चितता छैन। यो अनिश्चित कालसम्म, अनन्तकालसम्म पनि जान सक्छ, 2-4 महिनामा पनि समाप्त हुन सक्छ। त्यसकारण चाहिँ यो महामारीसँग लड्नलाई चाहिँ यो राहत राहत मात्रै भनेर हुँदैन। र इनरुवा नगरपालिकाले चाहिँ टेन्टेटिभली 4 देखि 5 हप्ता हामीले पर्ख्यौँ र माहौल हेऱ्यौँ र जब अब जनजीवन असामान्य हुन आँटिसकेपछि हामीले चाहिँ डेटा लियौँ र त्यतिखेर चाहिँ राहत भन्ने कुरो चाहिँ दैनिक ज्यालादारी मजदुरी गर्नेले र सीमान्तकृत र अरू कुनै उपाय नहुनेले हातमुख जोड्ने समस्या हुने व्यक्तिहरूले लिनुपर्नेमा यहाँ कस्तो बुझाइ आयो भने राज्यले दिएको, राज्यले दिएपछि त सबैले पाउनुपर्छ। जनताले पनि यसै किसिमको कुरा गरे र हाम्रा जनप्रतिनिधिहरूले पनि अलि चाहिँ वास्तवमा चाहिँ गरिबलाई, सीमाङ्कृतलाई र दैनिक दिनचर्या एकदम अप्ठ्यारो भएकोलाई मात्र दिन सफल भएन। त्यसकारण चाहिँ वडा स्तरबाट जुन डेटा आयो, मलाई लाग्छ लगभग 9000 घरधुरी हाराहारीमा हुनुपर्छ, 8000 कति समथिङ 10वटा वार्डमा। उहाँहरूलाई चाहिँ पहिलो चरणको लागि हामीले चाहिँ राहत 4 जनासम्मको परिवारलाई 10 केजी चामल, त्यही अनुपातमा अब 1 केजी दाल तेल उपलब्ध गरायौँ र 4 जनाभन्दा बढी परिवारलाई चाहिँ हामीले 15 केजी चामल, त्यही अनुपातमा अब 2 केजी दाल 2 केजी तेल यसरी उपलब्ध गरायौँ। र यो एक चरण वितरण गरिसकेपछि फेरि यो लकडाउनको अवस्थालाई मध्यनजर गरेर दोस्रो चरणमा हामीले चाहिँ जुन घरधुरीलाई राहतको अति आवश्यक छ त्यसलाई मात्रै दिने र आफै जोहो गरेर खान सक्नेलाई नदिने भनेर चाहिँ एउटा नगर कार्यपालिकाबाट नीति बनायौँ, एउटा निर्णय गऱ्यौँ र त्यो अनुरूप हामी वार्डलाई नै जिम्मा दियौँ र वार्डलाई नै तपाईँको वार्डमा अब यो अनिश्चितकालसम्म लाग्ने लकडाउन र यो महामारीसँग चाहिँ जुझ्नलाई तपाईँले आफ्नो जनताको जीवन रक्षाको लागि चाहिँ कुन किसिमले राहत वितरण गर्नुहुन्छ आफ्नै मेकानिजम बनाउनुहोस् र तपाईँले कुनै पनि शीर्षक हामीलाई भन्नुहोस्, हामी त्यसलाई कार्यपालिकाबाट परिवर्तन गरेर यो महामारीको बेला चाहिँ तपाईँलाई रकम उपलब्ध गराउँछौँ। र सबै वडा अध्यक्षले आफ्नो कार्य समितिबाट निर्णय गरेर ल्याउनु भयो र त्यही अनुरूपले हामीले वार्डलाई नै अधिकार दियौँ कि अब वार्डको वस्तुस्थिति हेरेर, त्यहाँको जनताको स्तर हेरेर, त्यहाँ बसोबास गर्ने कुन कुन समुदायका व्यक्तित्वहरू हुन्छ, कस्ता किसिमका मान्छे छ, कस्तो किसिमको एरिया छ, त्यो हेरेर चाहिँ वाडा स्तरमै चाहिँ राहत वितरण गर्नुहोस्। र हाम्रा वडा अध्यक्षले स्फूर्त तरिकाले मलाई लाग्छ त्यो काम गरिरहेको छ र दोस्रो चरणको राहत वितरण भइरहेछ। हामीले के गर्यौँ भने अति आवश्यक र अति विपन्न वर्गको चाहिँ घरमै राहत पुगाइदिने सिस्टम चाहिँ अहिले डेभलप गरेछौँ। त्यसैले दोस्रो चरणमा चाहिँ राहतमा चाहिँ तपाईँलाई जुलुस लाग्ने, झैझगडा हुने, मलाई दियो मलाई दिएन भन्ने कुरो देखिरहेको छैन। र यसबाट चाहिँ के बुझिरहेछ भने इनरुवा नगरपालिकाले त राहतै वितरण गरिरहेको छैन। 10 किलो चामल र 15 किलो चामल कति फारो भएको भनेर मिडियाहरूमा म सुनिरहेको छु। तर हामीले चाहिँ ठ्याक्कै यहाँको वस्तुस्थिति बुझेर र राहतमा जुन तपाईँको चाहिँ हुने खानेले पनि जुन राहत माग्ने लिने जुन सिस्टम भयो त्यसलाई हामीले बन्द गर्नलाई चाहिँ हामीले डेटा लियौँ कि कुन बस्तीमा कति घर परिवारलाई चाहिँ खान पुगिरहेको छैन, आवश्यक छैन र हाम्रा वार्ड अध्यक्षले, हाम्रा जनप्रतिनिधिहरूले चाहिँ भित्री रूपले राहत वितरण गरिरहेछ। र यो प्रणाली चाहिँ मलाई एकदम राम्रो लागिरहेछ कि हल्ला पनि भएको छैन, गाईगुई पनि भएको छैन र पाउनुपर्ने व्यक्तिहरूले राहत पाइरहेछ वडा स्तरबाट। र त्यति मात्र होइन, इनरुवा नगरपालिकाका 10वटा वडाबाट पनि अति आवश्यक भएका व्यक्तित्वहरू, आमा दिदीबहिनीहरू, दाजुभाइहरू मनेरी पनि आउँछ र मैले पनि सकेसम्म उहाँहरूलाई कन्भिन्स गरेर तपाईँहरूलाई चाहिँ वडाबाटै राहत दिइन्छ र अति आवश्यक अवस्था देखेको भए मैले पनि उपमेयरले पनि राहत दिने गरेको छु, चामल दिने गरेको छु, दाल दिने गरेको छु होइन। र त्यो दिनै पर्छ। यस्तो महामारीको बेला तेरो मेरो काङ्ग्रेस, तपाईँलाई कम्युनिस्ट, यो पार्टी त्यो पार्टी, यो मान्छे त्यो मान्छे भनेर हुँदैन। अहिले अति आवश्यक परेको जनताको पेट भर्नु नै, जीवन रक्षा गर्नु नै, आमा दिदीबहिनी बालबच्चाहरूको चाहिँ जीवन रक्षाको लागि लड्नु नै, सङ्घर्ष गर्नु नै हाम्रो जिम्मेवारी मैले सम्झेको छु। र यसमा मलाई लाग्छ म लगायत मेरा उपमेयर, मेरा वडा अध्यक्षहरू, मेरा वडा सदस्यहरू र नगर कार्यपालिकाका सबै साथीहरू खरे उत्रिरहेको देख्छु र उत्रिनु पनि पर्छ र अहोरात्र सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नगरभित्र अहिले कोरोनाको महामारीको बेला राहत तथा क्वारेन्टाइन व्यवस्थापनका नाममा व्यापक अनियमितता भएको भनी सुन्न आउँछ, यसमा के भन्नुहुन्छ तपाईँ?
यो अचम्मको कुरो आएका अनियमितता, सबैजना त अनियमिततालाई रोक्नै खोज्छ। तपाईँ पत्रकारहरूले पनि अनियमितता नहोस् भनेर चाहन्छ, कर्मचारीहरूले पनि अनियमितता नहोस् भनेर चाहन्छ, हामी जनप्रतिनिधि त झन् अनियमितता हुँदै नहोस् भनेर चाहन्छौँ भने अनियमितता गर्छ कसले? कसले गरिरहेछ? जसलाई जे मन लाग्यो त्यो आरोप लगाइदिने, प्रमाणसहित आउनु पर्यो नि। के अनियमितता भएको छ? यस्तो महामारीको बेला मान्छेको पेटमा घाँस पुगिरहेको छैन, बालबच्चाहरू भोकै छन्, अहोरात्र हामी खटिरहेछौँ। बिहान 5 बजेदेखि राति 1 बजेसम्म जनप्रतिनिधिहरू खटिरहेछ। मेरा वडा अध्यक्षहरू, मेरा वडा सदस्यहरू, मेरा उपमेयर, म र कर्मचारी साथीहरू पनि खटिरहेछ भने अनियमितता कसले गर्छ यस्तो महामारीको बेलामा? किरा फल्दैन। त्यसकारण अलिक सोचेर बोल्नुपर्छ। कुनै किसिमको अनियमितता छैन। अघि फेसबुकको स्ट्याटसहरू हेरेछु, इनरुवा नगरपालिकामा चाहिँ हिसाब आएन रे, कुन चाहिँ साथी पत्रकार साथीलाई होइन, हिसाब आएन भने हिसाब हामीले, म त हिसाबकै विद्यार्थी हुँ होइन, मेरो फिजिक्स हो आइएससीमा, आए हुन्छ नि क्यालकुलेटर लिएर म मजाले हिसाब सिकाइदिन्छु होइन। त्यसरी त भन्नु हुँदैन मान्छेलाई। अब त्यसका कमेन्टहरू हेर्नुहोस्, बुझ्दैन नि मान्छेले। मेरा पनि घरमा बालबच्चा छ, श्रीमती छ, बाबुआमा छ, यसले भ्रष्टाचार पो गर्न आँट्यो कि क्या हो भनेर मलाई पनि तनाव हुन्छ नि। एक त अहोरात्र हामी पनि ज्यानको सुरक्षा छैन, एउटा मास्कको बलमा हामी हिँडिरहेको हुन्छौँ, दिनको हजारौँ मान्छे हामीसँग भेटिरहेको हुन्छ, हामी नाइ कसैलाई भन्न सक्दैनौँ, विभिन्न बस्तीहरूमा गइरहेको हुन्छौँ, अनुगमन गरिरहेको हुन्छौँ। यस्तो महामारीको बेला पनि अनियमितता भयो। के अनियमितता भयो? हामीले बाँड्ने चामल मलाई लाग्छ जम्मा 25 किलो चामलको 1125 रुपियाँ कि 1120 रुपियाँ पर्छ होइन। त्यो राधा बाह्र र तपाईँलाई चाहिँ सोना मन्सुली चामल हो, मुसुरीको दाल हो, तपाईँलाई 115, 110, 120 यस्तै किलो होला। खाने तेल हो त्यही करु तेल, सामान्य खुकुरी तेल कुन तेल हुन्छ होइन। अब यस्तो सामान्य सामग्रीमा कसले अनियमितता गर्छ? को वडा अध्यक्षले अनियमितता गर्छ? कुन जनप्रतिनिधिले अनियमितता गर्छ? कार्यपालिकाको निर्णय भएको छ, कार्यपालिकाको निर्णय अनुसार चाहिँ वडामा सामग्री गएको छ, रकम गएको छ, वडा अध्यक्षले पनि त्यही प्रक्रियामा खरिद गरेको छ, जति घरधुरी छ त्यसलाई वितरण गरेको छ। हो, तपाईँलाई चाहिँ यो नवदुर्गा, नवयुग लगायत चाहिँ 11-12वटा चाहिँ संस्था, सहकारी संस्थाहरू मिलेर तपाईँलाई चाहिँ यो 4000को दरले एउटा संस्थाको चाहिँ 2200-2400 केजी चामल दिएको हो। त्यसपछि तपाईँलाई यो कोशी बचतले 50,000 बराबरको सामान दिएको हो। हिजो एक्सल ब्याङ्कले चाहिँ 15 घरधुरीलाई चाहिँ राहत वितरण गरेको हो 20-20 केजी चामलको दरले। र तपाईँलाई यो प्रभु ब्याङ्कले अलिकति सामान दिएको छ। त्यसपछि अरू दुई चारवटा ब्याङ्कका साथीहरूले सामान दिएको हो। हामीले चाहिँ अति आवश्यक परेको परिवार जुन एकदम पीडित छ त्यसलाई चाहिँ म आफू पनि कति ठाउँमा गएको छु, कति ठाउँमा वडा अध्यक्षलाई पठाएको छु, कति ठाउँमा अरू जनप्रतिनिधिलाई पठाएको छु। अब एकद्वार प्रणाली भन्ने सामान थोरै हुन्छ, न यता न उता हुन्छ, त्यसकारण बस्ती चुज गरेर बाँड्नुहोस् भनेर मैले पनि भनेको छु, बाँडेको छ। त्योभन्दा बढी त कहीँ राहत आएको छैन। अस्ति सुन्दर हरैजाको मेयर साहब भेट भएको थियो मसँग, शिव ढकालजी। मेयर साहब कति पैसा तपाईँको उठ्यो भने मैले कस्तो पैसा भनेको, यो राहतमा चन्दा यताउति सहयोग। मैले भने हाम्रो त त्यस्तो छैन, ज्ञानबहादुर कार्कीले 2 लाख दियो, राजीव कोइरालाले 50,000, सीतारामले 50, मेहताले 50,000, ज्योति सुब्बाले 4-5 लाख रुपियाँ उठेको छ। त्यसपछि हाम्रो विपद कोष थियो, त्यसबाट अलिअलि पैसा जम्मा भयो, अरू पैसा त उठेन भन्दाखेरि हामीले त 1.25 करोड रुपियाँ उठायो यार भनेर मेयर साहबले भन्नुभयो। सुन्दर रहेछ। त्यहाँका व्यापारीले, त्यहाँका चन्दादाताले, त्यहाँका सहयोगीले यो महामारीको बेला चाहिँ राहतको लागि चाहिँ 1.25 करोड रुपियाँ उठायो। सबै कुरो जनप्रतिनिधिले मात्रै गर्नुपर्ने, सबै कुरो नगरपालिकाको मात्रै जिम्मेवारी हो। यही नगरपालिका हिजो कर्मचारीले 16 वर्ष चलाउँदा कस्तो थियो, हामी जनताको प्रतिनिधि आएर चलाउँदा कस्तो छ। कति सजिलो, अहोरात्र काम गर्ने जनप्रतिनिधिले अनियमितता गरो, सजिलै भनिदिने, मनोबल घटाइदिने। त्यसकारण त्यस्ता पत्र पत्रिका मार्फत, विभिन्न अनलाइन मार्फत म पत्रकार साथीहरूलाई आग्रह गर्छु, पत्रकारिता नगर्ने होइन। म पनि एउटा लोकतान्त्रिक मूल्य र मान्यता र पद्धतिलाई मान्ने व्यक्ति हुँ र यो सङ्घीय गणतान्त्रिक नेपालमा सबभन्दा ठुलो जनतै हुन्छ, लोकतान्त्रिक व्यवस्था छ यहाँ। र यो जनताको अधिकारको रक्षाको लागि पत्रकार साथीहरूले जुन अहोरात्र मिहिनेत गरिराख्नुभएको छ, म त्यसलाई धन्यवाद दिन्छु। तर पूर्वाग्रह राखेर, त्यसकारण सही सत्य कुरो लेख्नुपर्छ। जनतालाई यस्तो महामारीको बेलामा भड्काउने कुरो लेख्नु हुँदैन। इनरुवा नगरपालिकाले, म तपाईँलाई ठोकुवा दिएर भन्छु, यदि इनरुवा नगरपालिकामा राहत वितरणमा र यो कोभिड-19 को महामारीको नियन्त्रणको लागि 1 रुपियाँ भ्रष्टाचार भएको छ भने म नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर, मेरा उपमेयर, मेरा वार्ड अध्यक्ष र वार्ड सदस्य काङ्ग्रेसबाट जितेको सबैले राजीनामा दिन्छु। कहाँबाट भ्रष्टाचार हुने? मान्छे भोकै छ, यहाँ भ्रष्टाचार हुन्छ? कसरी जनताको पेटमा अन्न जाओस्, कसैको छोराछोरी भोकै नहोस् भनेर अहोरात्र मिहिनेत गरिरहेछ हाम्रा दसैँ र वार्ड अध्यक्षहरू, सबै जनप्रतिनिधिहरू। म कसैको मूल्याङ्कन कम गर्दिनँ। यस्तो महामारीमा जुन इनरुवा नगरपालिकाको जनप्रतिनिधिहरूले खटिराख्नु भएको छ, म उहाँहरूको सम्मान गर्न चाहन्छु र इनरुवावासीले पनि गर्नुभएको छ, अहोरात्र मिहिनेत गर्नुभएको छ। यस्तो महामारीको बेला हामी जनप्रतिनिधिले नेपाल अधिराज्यको 753वटा कार्यपालिकाहरूमध्ये सबभन्दा कम पैसा खर्च गर्ने नगरपालिका इनरुवा नगरपालिका हो। नपत्याए 753को डेटा लिएर आउनुहोस्, लो हेर्नुहोस्। ए लोड सेडिङ किन भएन भनेर मुद्दा हाल्न मिल्छ? भयो भनेर पो मुद्दा हाल्ने हो त। लोड सेडिङ किन भएन, लु यसलाई मुद्दा हाल। आज 4 घन्टा लाइन काट्नुपर्ने थियो, आज त यसले 2 घन्टा मात्रै काट्यो। भुक्तानी भएन भनेर मुद्दा हाल्न मिल्छ? भुक्तानी भएको भए, पैसा बाँडेर खाएको भए, 1 रुपियाँको सामानलाई 10 रुपियाँ तिरेको भए, लु यसले अनियमितता गरो। हामीले त पैसा रोकेको छौँ। कुन सामान कुन प्रक्रियाबाट खरिद भयो त्यसको सूक्ष्म अध्ययन म आफै गर्दैछु। कहाँबाट आयो, कति मूल्यमा आयो, कति सामान चाहिएको थियो, जसलाई जे जे मन लाग्छ त्यतैको बिल बनाउने अनि भुक्तानी लिने, अनि भुक्तानी दिएन भनेर विभिन्न पर्कोपण्डा अपनाउने, दिँदैन भुक्तानी। इनरुवा नगरपालिकाको दाल, चामल, तेल र नुन बाहेक यो कोभिड-19 को महामारीमा जति पनि क्वारेन्टाइनहरू स्थापना भएको छ, जति पनि क्वारेन्टाइनहरू सञ्चालन भएको छ, अहिलेसम्म सबै उधारी छ। 1 रुपियाँ पैसा हामीले दिएको छैनौँ भने कहाँबाट 2 करोड 20 लाख रुपियाँ खर्च भयो? जम्मा जम्मी हामी तपाईँलाई त्यही 1 करोडको चान्चुनमा अलि 10-15 लाख कमै होला। त्यो चाहिँ अब चामल, अहिले चामल तपाईँलाई हामीलाई उधारी दिन छोडिसक्यो, एकदम क्यास पैसा चाहियो अरे। जहाँ चामल लिन्छौँ हामी त्यहाँ क्यास पैसा चाहियो, गुनासो आउन थाल्यो। दाल लिने ठाउँमा क्यास चाहियो, तेल लिने ठाउँमा, नुन लिनेलाई त साल्ट ट्रेनिङमा यहीँदेखि उसको खातामा पैसा हालेर भौचर बोकेर जानुपर्छ। त्यो बाध्यता कसले बुझ्ने? हामीले बिर्तामोडबाट दाल ल्याएर अस्ति बाँड्यौँ, त्यस्तो किसिमको बाध्यता छ। गाडी चल्दैन, सुविधा छैन। यस्तो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ अनाथमा चाहिँ यति पैसाको लुट भयो, यति पैसा खायो भनिदिने, जनतालाई भड्काइदिने, जसको बालबच्चा बिहानदेखि बेलुकासम्म भोको छ त्यस्तो मान्छेले यो म्यासेज सुनो कि इनरुवा नगरपालिकाको जनप्रतिनिधिहरूले त तपाईँको नाउँमा राहतमा त घोटाला गरो, आफै खायो भने हाम्रो बारेमा कस्तो सोध्छ, त्यस्तो भ्रम फैलाइदिने। त्यसकारण म साथीहरूलाई आग्रह गर्छु, हो सत्य तथ्य कुरो बुझ्नु छ, हामीलाई पनि बोलाउनु पर्यो। जनताको अधिकार हो, सूचनाको हकलाई हामी कदर गर्छौँ, हामी सबै सूचना दिन्छौँ। कार्यपालिकाको निर्णय नभई केही कामै भएको छैन, निर्णयअनुसार काम भएको छ, त्यो निर्णय पढ्नु पर्यो, परिणाम खरिदका उपायहरू अपनाउनु पर्यो। त्यसकारण यो हँचुवाको भरमा बोल्नु हुँदैन जस्तो मलाई लाग्छ।
जुन 2 करोड 20 लाख रुपियाँ कति भनिरहेछ नि खर्च भयो अहिलेसम्म क्वारेन्टाइन अथवा राहतमा, यसमा चाहिँ कतिको सत्य? जस्तै
जति वार्डबाट डेटा आयो र केही दानदाताले जति चामल दियो त्यो मात्रै वितरण गरेको हामीले, र हामीले चाहिँ दोस्रो चरणमा चाहिँ वार्डलाई नै पैसा दिएको छौँ, जिम्मेवारी दिएको छौँ। उहाँहरूले मागेअनुसार उहाँहरूले पनि बिचरा अहोरात्र खटेर बाँड्दै हुनुहुन्छ। तर बाँड्ने सिस्टम चाहिँ अलिक चेन्ज गऱ्यौँ हामीले चाहिँ। डेटा उठाएर सबलाई चाहिँ लाइन लगाएर फल्ना ठाउँमा जम्मा गरेर बाँड्दैनौँ। हामी निड बेसमा आवश्यकताको सिद्धान्त अनुसार हाम्रा जनप्रतिनिधिहरू, स्वयंसेवक साथीहरू, विभिन्न गैर सरकारी अब वडामा हुन्छ नि संयन्त्र, उहाँले रिपोर्ट गर्छ र हामी उहाँहरूको घरमै पुगाइदिने। त्यो गरेको चाहिँ नदेखिएको हो, तर हामी बाँड्दैछौँ, व्यापक रूपमा राहत वितरण गर्दैछौँ। अनियमितताको सवालमा सबै झुटा कुराहरू हुन्। 2 करोड रुपियाँ अहिलेसम्म हाम्रो खर्चै भएको छैन। अहिलेसम्म मैले अघि नै भने तपाईँलाई, हामी दाल, चामल, तेल र नुन बाहेक अरूका भुक्तानी दिएको छैनौँ। क्वारेन्टाइनमा आएका सामानहरू, क्वारेन्टाइनमा बस्ने मान्छेलाई जुन खाना पकाउनको लागि भाँडा किनेको छौँ त्यो सबै उधारी छ। तपाईँलाई हामी चामल, दाल जहाँबाट लिन्छौँ त्यो सबै उधारी छ। दैनिक तपाईँलाई जुन तरकारी किन्छ त्यो त एउटा सानो नगदी कोष खडा गरेर 5-10
उधारीमा आएका सामानहरूको त तिनीहरू त भुक्तानी दिनुपर्छ होला नि त।
भुक्तानी दिनुपर्छ। त्यही भुक्तानी अड्कियो भनेर यहाँ चित्त दुखाइ छ नि त, भुक्तानी दिन्छौँ नि। यदि तपाईँ उधारी दिन सक्नुहुन्न भने दिन्न भन्नु पर्यो, अर्को पसलबाट लिन्छौँ। तर भुक्तानी दिइन भनेर के को पिर? दिएर बर्बाद भएको भए पो पिर त दिएकै छैन। कति मूल्यमा अब 40 रुपियाँको सामान 100 रुपियाँमा त किनेर ल्यायो भने त भुक्तानी दिँदैन नि। कुन परिमाणमा अब क्वारेन्टाइनमा कुन मितिमा कति मान्छे बस्यो, दैनिक कति मान्छे बस्छ, दैनिक कतिजनाले खाना खान्छ, त्यसको सबै डेटा छ। त्यो हेरेर अनि यता कति सामान खरिद भयो त्यो हेरेर अनियमितता रोक्न त म पनि लागि परेको छु नि। अरू पनि सबैजना त अनियमितता रोक्ने नै त खायो कसले, त्यो मलाई भनिदिनु नि। र खाने उद्देश्य कसको छ? मै अनियमितता नहुन दिने, तपाईँ अनियमितता नहुन दिने, जनता अनियमितता हुन नदिने, अनि तपाईँलाई प्रशासन अनियमितता हुन नदिने, नगरपालिकाको कर्मचारीहरू अनियमितता हुन नदिने, व्यापारी अनियमितता नहुन दिने। अनि अनियमितता चाहिँ कसले गर्दैछ? इच्छा चाहिँ कसको छ गर्ने? मलाई पनि बुझाइदिनु पर्यो नि। त्यसकारण यो कुरोमा कुनै सत्य तथ्य छैन। नगरपालिकामा आएर लेखा शाखामा गएर अहिलेसम्म कोभिड-19मा चाहिँ कति पैसा खर्च गर्यो भनेर त्यहीँबाट डाटा लिए भइगयो। किन आफ्नै तालमा लेख्ने? अरू डाटा आउँदैछ अरे, कहाँबाट आउँछ अरू डाटा? आयो भइगयो नि त, को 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 कसलाई के हुन्छ र आयो भने? खाएको विष लाग्ने हो।
नगरभित्रका ब्याङ्क वित्तीय संस्थानहरू, निजी शैक्षिक संस्थान लगायतका अन्य संस्थानहरूले महामारीका बेला नगरपालिकासँग कस्तो समन्वय गर्दैछ त?
छैन, उहाँहरूको यो निजी ब्याङ्कहरू दुई चारजना साथीहरू आउनुभएको छ होइन, न्यून मात्रामा सहयोग गर्नुभएको छ। उहाँहरूले के भन्नुभयो भने मैले बोलाएको पनि थिएँ, हाम्रा ब्याङ्कका सिओहरूले, हाम्रा ब्याङ्कहरूले त प्रदेश सरकारलाई 5 लाख, सङ्घीय सरकारलाई 10 लाख, कसैले 20 लाख, हामीले त उहीँ माथि नै दिइसक्यौँ भनेर भन्नुभयो। अब पैसा चाहिँ माथि नै दिइसक्नुभयो, अब व्यापार बिजनेस चाहिँ यहाँ गर्दै हुनुहुन्छ। यसको मूल्याङ्कन त पछि इनरुवा नगरपालिका, इनरुवा नगरपालिकाको जनताले गर्ला। तर दुई चारजना साथीहरू आउनु पनि भएको छ, अलिअलि त्यो स्फूर्त तरिकाले होइन, सामान्य यसो गरे जस्तो सहयोग गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन्छु। र यो निजी विद्यालयहरू त कोही पनि आजसम्म यिनीहरूमा भएको निजी विद्यालयहरू त मेरो सम्पर्कमा कोही पनि आएको छैन। मैले बारम्बार आह्वान गरेको छु, आउनुहोस्, यहाँको जनतालाई गाह्रो छ, रिक्सा हाँकेर पनि तपाईँको बोर्डिङमा पढाएको छ विद्यार्थी, फिस तिरेको छ, तर आज उहाँहरूको दैनिक जीवनचर्या गाह्रो छ, एक छाक खान गाह्रो छ, तपाईँहरूको सहयोगले ठुलो हुन्छ, तर आउनुभएको छैन। विदुर बरालजीले तपाईँलाई यो लकडाउन भएकै 1-2 दिनभित्रै चाहिँ विदुर बराल our English बोर्डिङको प्रिन्सिपलले आएर चाहिँ 11,000 रुपियाँ चाहिँ नगरपालिकाको कोषमा दिएर जानुभयो। उहाँलाई धन्यवाद छ, जति दिनुभयो दिनुभयो होइन, तर उहाँलाई मैले बोलाएको पनि होइन, आफै आउनुभयो दिनुभयो, तर अरू साथीहरू आउनुभएको छैन।
नगरभित्र अहिलेसम्म के कति क्वारेन्टाइनहरूको निर्माण गरियो त?
निड बेसमा हुन्छ। अब स्थानीय प्रशासन यो चाहिँ तपाईँको कस्तो हुन्छ भने पैसा खर्च चाहिँ स्थानीय तहको हुने होइन, तर जिल्लाको चाहिँ त सबै तपाईँलाई यो कोभिड-19को चाहिँ यो कोरोना महामारीको चाहिँ सबै कन्ट्रोल टावर चाहिँ सिडिओको हातमा दिएको छ नेपाल सरकारले। मलाई अचम्म लाग्छ क्या, सिडिओले नभनी यहाँ पातै नहल्ने कुरो छ होइन। अनि सिडिओ साहबसँग पनि सुरु सुरुमा त समन्वय भएन, पछिल्लो समन्वयमा मैले आफै उहाँसँग कुरो गरेँ, अहिले राम्रै छ, कुरो हुँदैछ। उहाँले चाहिँ मलाई के भन्नुभयो भने अब केही दिन अगाडि, 2 हप्ता अगाडि चाहिँ हामी 12 क्षेत्रमा क्वारेन्टाइन बनाउँछौँ, यिनीहरूमा त्यति आवश्यक छैन, तर अहिले आएर चाहिँ फेरि आवश्यक भएर हामीले चाहिँ अस्तिदेखि मिहिनेत गरेर अहिले चाहिँ भगवती स्कुलमा आजैदेखि सञ्चालन हुने गरी 100 बेडको क्वारेन्टाइन आज कम्प्लिट स्थापना भइसक्यो हो। अब भरे त्यसमा आउँदै पनि छन्, अब 3-4 घन्टामा आइपुग्छन्, त्यहाँ बस्नको लागि रेडी अवस्थामा छ। बस पार्कको क्वारेन्टाइन 20 बेडको हामीले पहिला बनाएको थियौँ, त्यसको क्यापेसिटी बढाएर अहिले हामीले 30 बेडको बनाएका छौँ होइन। अब 30 बेडको क्वारेन्टाइन बस पार्कमा चालु छ, त्यहाँ अहिले सबै प्याक छ। र भगवती स्कुलमा चाहिँ 100 बेडको स्थापना हामीले गऱ्यौँ, आजदेखि सुचारू हुन्छ। र त्यसपछि हामीले चाहिँ जिल्ला शिक्षा तालिम केन्द्रमा चाहिँ जुन 60वटा बेड छ त्यसलाई र यहाँ सरकारी डिभिजन, यो सहकारी डिभिजनमा 50 बेड छ, यो दुइटालाई चाहिँ तपाईँलाई चाहिँ तयारी अवस्थामा हामी राख्ने प्रयास गर्दैछौँ। आज बिहान पनि मिटिङ बस्यौँ, तर सिडिओ चाहिँ नआएकोले गर्दा, कुन मन्त्री आएर कता लागेकोले गर्दा चाहिँ तपाईँको चाहिँ त्यो निर्णय हुन सकेन र त्यसको चाबी पनि हामी तुरुन्त लिन्छौँ। र त्यसलाई पनि भगवती स्कुल चाहिँ तपाईँलाई चाहिँ यो पनि प्याक भयो भने त्यहाँ पनि राख्न सकिन्छ। या यो हाम्रो क्वारेन्टाइनमा भएको कोही व्यक्तिमा चाहिँ पोजिटिभ केस देखियो भने त्यहाँका स्टाफहरू सबैलाई फेरि गएर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ शैक्षिक तालिम केन्द्र र यो सहकारी डिभिजनलाई चाहिँ हामी तयार पार्ने कोसिसमा छौँ। र यथाशीघ्र कार्यपालिकाको बैठक बोलाएर अब सकिन्छ भने वडा स्तरमा पनि छलफल चलाउने, यो चाहिँ निर्णय चाहिँ भएको छैन, छलफल चलाएर कुन कुन वडामा सम्भव हुन्छ त क्वारेन्टाइन राख्न। फेरि राखेर रहर मात्रै होइन, यो सेतो हात्ती जस्तो हो, यसमा तपाईँलाई खर्च छ होइन, यसको खाने बस्ने लगाउने सुरक्षाको कुराहरू, अब डक्टर धेरै कुराहरू छ। त्यस कारण यो रहरले गर्ने चिज होइन, यो निर्देशमा गर्ने हो। त्यस कारण यिनीहरूको तयारी कुनै कमी छैन, हामी चाहिँ अहोरात्र लागेको छौँ।
यस परिस्थितिमा नगरपालिकाभित्रका वडा कार्यालयहरूले कस्तो भूमिका खेलेको छ?
होइन, वडा कार्यालयहरूको भूमिका एकदम सन्तोषजनक छ र उहाँहरूले चाहिँ आफूले सकेको र आफूले वरिपरिका, अब यो त कोरोना कोभिड-19 यो नियन्त्रणको चाहिँ एउटा समिति नै छ, प्रत्येक वडामा छ, नगर स्तरमा समिति छ र वडा कार्यालयहरूले चाहिँ आफ्नो त्यो समितिमा भएका साथीहरूसँग सल्लाह गरेर चाहिँ आफ्ना आफ्ना वडामा चाहिँ स्फूर्त रूपले कार्य गरिरहेको छ। अब यसमा राहतका मात्रै कुरा हुन्छ क्या, राहतमा यति अनियमितता। अब यो नेपालमा चाहिँ यो भारतबाट पैँचो लिएको शब्द हो यो राहत। तपाईँलाई 43 साल हो कि 45 सालतिर चाहिँ मरिचमान सिंह प्रधानमन्त्री पञ्चायतकालको शब्द हो यो राहत। पछि यो लोकतन्त्र आएपछि, प्रजातन्त्र आएपछि यो निकै फस्टायो, बाढी आयो, राहतका कुराहरू भयो। अरे बाबा राहत नल्याउ न, किन अनियमितता हुन्छ त? नलिए भइगयो। अब आवश्यकताको सिद्धान्त अनुसार नदिए पनि हुँदैन, मान्छेको दिनचर्या गाह्रो छ चलाउन। अनि कसले, नगरपालिकाले जनप्रतिनिधिले बाँड्दैछ अनियमितता गरौँ त हामीमाथि विश्वास छैन भने टोली बनाएर आयो भइगयो नि।
हामी उहाँहरूलाई सामान जिम्मा लगाइदिन्छौँ, अनियमितता नगरिकन बाँडिदिनुहोस् न, काम नगर्ने। अनि नेपालमा सबै जानकार क्या, सबभन्दा कुरो मलाई के अचम्म लाग्छ भने नेपालीहरू सल्लाह दिन माहिर छ। टाउको दुखो 2-4वटा दबाई भनिदिन्छ, पेट दुखो 3-4वटा दबाई भन्छ, घरै पछि 5-7 जना डाक्टर छन्, आयुर्वेदिक छन्, फेरि वेदाचार्यहरू छन्। यस्तो पनि हुन्छ।
अहिलेसम्म इनरुवा नगरभित्र भारतबाट अथवा अन्य मुलुकबाट चाहिँ कति सङ्ख्यामा मानिस आइसके, उनीहरूको कस्तो व्यवस्थापन भइरहेछ?
होइन, अब होइन, धेरै सङ्ख्यामा मानिसहरू आएछन् होइन, तर इनरुवाको मात्रै मान्छे छैनन्। अब सुरु सुरुमा चाहिँ के गरेछ भने यहाँ तपाईँलाई चाहिँ इन्डियाबाट मान्छे लुकीछिपी आउने, सामान त्यहाँ अस्पतालमा लाने, जिल्ला अस्पतालमा ज्वरो चेक गर्ने, रुगाखोकी हेर्ने, घर पठाइदिने, आइसोलेट घरमै बस्नुहोस् है भनेर भनियो। तर अहिले यो महामारीको व्यापकता भएपछि त्यस्तो छैन। अहिले चाहिँ सुनसरी जिल्लाका प्रत्येक कार्यपालिकाले, जस्तै हरिनगरको आफ्नै क्वारेन्टाइन छ, देवानगञ्जको आफ्नै, सबै 12 वटाको आफ्नै छ। जति मान्छे आउँछ आफ्नो क्वारेन्टाइनमा राख्छ। त्यसले गर्दा चाहिँ अहिलेसम्म इनरुवाको क्वारेन्टाइनमा चाहिँ तपाईँलाई चाहिँ 3-4 चरणको मान्छे चाहिँ 14 दिन बसेर गइसक्यो र अहिलेसम्म पोजिटिभ केस देखिएको छैन। अस्ति पनि हाम्रो एकजना जनप्रतिनिधि 4 नम्बर वडाको वडा अध्यक्ष 14 दिन बस्नुभयो, अहिले 5 नम्बर वडाका वडा सदस्यज्यू हुनुहुन्छ त्यहाँ। त्यसकारण चाहिँ बाहिरबाट आउने मान्छेलाई हामीले थाहा पाएसम्म गाउँलेले दिएको सूचनाको आधारमा, त्यहाँका स्थानीय जनप्रतिनिधिले दिएको सूचनाको आधारमा र अन्य सूचनाको आधारमा कोही मान्छे लुकीछिपी पनि बसेको छ भने उहाँलाई हामीले ल्याएर टेस्ट गराएर क्वारेन्टाइनमा राख्ने गरेछौँ। र यो नै सबभन्दा सुरक्षाको चाहिँ अति उत्तम उपाय हो। र पब्लिकहरू पनि योमा चाहिँ एवारनेस अलिकति जनचेतना चाहिँ जाग्नु पर्छ जस्तो मलाई लाग्छ। किनभने कोही छिमेकमा लुकीछिपी आइहाल्यो भने तुरुन्त हामीलाई जानकारी गराउनुपर्छ, प्रहरीलाई जानकारी गराउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र यो प्रक्रियामा हामी एकदम सक्षम छौँ जस्तो पनि लाग्छ।
केही दिन अगाडिसम्म पनि सामाजिक सञ्जालमा चाहिँ पुरै भाइरल भएको थियो, भारतबाट चाहिँ मानिसहरू आछन् यहाँ, तर नगरपालिकाले भनौँ अथवा अस्पतालले चाहिँ नेग्लिजेन्स गरेको कुरोहरू चाहिँ सुनिन्छ। यसमा चाहिँ कतिको सत्यता छ?
होइन, यो कुरा छैन। हामीले पनि सुनेपछि व्यापक छानबिन गऱ्यौँ। 10वटै वडामा प्रहरी, नगर प्रहरी, जनप्रतिनिधि, समाजसेवी परिचालन गरेर 2-4 10 जना आएका छन्। उहाँहरूलाई हामीले इनरुवा क्वारेन्टाइन खाली थिएन, गढी क्वारेन्टाइनमा, त्यसपछि झुम्कामा, त्यसपछि इटरीमा हामीले व्यवस्थापन गरेर राख्यौँ। अब जुन क्वारेन्टाइन खाली छ त्यहाँ राख्ने हो, इनरुवैमा राख्नुपर्छ भन्ने जरुरी छैन। यो कुरोमा त्यति सत्यता छैन। तर अब जसले जे भन्यो त्यहीतिर लाग्नु हुँदैन। कागले कान लगायो भनेर कागतिर कुद्ने कि कान छाम्ने जस्तो कुरो छ होइन। अब यहाँ त कस्तो छ भने स्थानीय तह का जनप्रतिनिधि एकातिर छन्, प्रदेशका जनप्रतिनिधि एकातिर छन्, अब तपाईँलाई चाहिँ सङ्घीय सरकारका जनप्रतिनिधि एकातिर छन्। अब यो कुन सरकार हो? यसो भयो है भनेपछि हामीले कुदिहाल्नु पर्ने, कुरै नबुझी होइन। त्यसकारण चाहिँ अब यो एउटा सरकारै हो भने त मलाई भन्नु केही छैन, तर त्यस्तो केही पनि छैन। जुन तपाईँलाई जो यो अहिले तपाईँलाई मानिसलाई ढाडस दिने हो, ढाडस भनेपछि तपाईँलाई हौसला दिने हो, नआत्तिनुहोस् है, अब यो कोरोनासँग हामी चाहिँ बाँच्न सिक्नुपर्छ होइन। यो मास्क लगाएर, हात धोएर, सोसल डिस्टेन्स कायम गरेर, अब यो कहिले जान्छ भन्ने त ग्यारेन्टी छैन। पब्लिकलाई एवारनेसको सेक्टरमा परिपक्व बनाउने हो कि अत्याइदिने, हुत्याइदिने, तर्साइदिने, भगाइदिने, मराइदिने, दिने, त्यस्तो काम गर्नु हुँदैन। र इनरुवामा त्यस्तो अवस्था आएको पनि छैन र हामी आउन पनि दिँदैनौँ। हामी अहिले पनि तपाईँकोमा आउनुभन्दा अगाडि हामी एसपी साहबहरूसँग मिटिङमा बसिरहेको थियौँ। तपाईँलाई अब अनियमितता भन्नुहुन्छ होइन, अनियमितता भन्नुहुन्छ। आज भगवती स्कुलमा 100 बेडको क्वारेन्टाइन सञ्चालन गर्नुपर्नलाई 100वटा बेड चाहियो, खाट छैन हामीसँग, भुइँमा ओछ्यान लाउनु पर्यो, 100वटा मेट्रेस चाहियो, 100वटा तन्ना चाहियो, 100वटा सिरानी चाहियो, 100वटा टवल चाहियो, 100 जोड चप्पल चाहियो, 100वटा ब्रस चाहियो, 100वटा टुथपेस्ट चाहियो, 100वटा जग चाहियो, 100वटा गिलास चाहियो। भरेदेखि खाना पकाउनलाई भाँडा चाहियो, खाना पकाउने मान्छे चाहियो, चामल चाहियो, दाल चाहियो, तेल चाहियो, नुन चाहियो। कसले जोगा गर्छ? ए घरमा बसेपछि फेसबुक चलाएर हुन्छ? फेसबुकमा संसार हेरे जस्तो सजिलो छ? बजार बन्द छ, कहाँबाट आउँछ सामान? त्यसको जोहो गर्यो। मैले नगरपालिकामा यो प्रक्रिया, खरिद प्रक्रिया सुरु गर्यो भने यो 5 दिन लाग्छ।
कसले गर्ने भन्दा मैले प्रहरीलाई जिम्मा दिएँ। लु एसपी साहब, यति सामानको जोहो गरेर तपाईँले क्वारेन्टाइन चाहिँ आजदेखि सञ्चालनमा ल्याउनुहोस्, कति बिल हुन्छ हामी तपाईँलाई तुरुन्त पैसा पेमेन्ट गर्छौँ भनेपछि पुलिसले त अनियमितता नगर्ला नि, कि पुलिसले पनि गर्छ? राम्रो भन्ने त कुरै छैन, जति गरे पनि नराम्रो नै भन्ने। अब आजको क्वारेन्टाइनको सबै सामान जिल्ला समन्वयको प्रमुखज्यू हुनुहुन्थ्यो, म थिएँ, एसपी साहब थियो, सिडिओ साहब आउनु सकेन। लु एसपी साहब, यो चाहिँ तपाईँबाट मगाउनु पर्यो, स्थानीय तहको प्रक्रियामा जाँदा चाहिँ धेरै लिङ्गरिङ हुन्छ, टाइम लाग्छ, क्वारेन्टाइन त तुरुन्तै सुरु गर्नु पर्यो होइन। अब हामीले सुरु गरौँ, कति खायो भन्छ, लु तपाईँ गर्नु न भनेर उहाँलाई चाहिँ हुन्छ भनेर जानुभएको छ। अब उहाँले गरेको पनि अब त्यही देख्ला। त्यो यसो हुन्छ क्या, आकाशमा विभिन्न किसिमको चरा उड्छ क्या, बुझ्नुभयो नि। अनि त्यो परेवाले चाहिँ आँगनमा सुकाएको, बिस्कुनमा सुकाएको, गुन्द्रीमा सुकाएको धान गहुँ मकै देख्छ, कागले चाहिँ जुठेलामा भएको जुठो देख्छ, अनि गिद्धले चाहिँ बारीमा मरेको सिनो क्या मुसा भ्यागुतो देख्छ। बुझ्नुभयो नि। आकाशमा धेरै थरीका चरा उड्छन्, तर त्यो देख्ने आँखा चाहिँ फरक हुन्छन्। त्यसकारण हामीले गरेको कामलाई राम्रो भन्ने पनि छन् होला, नराम्रो भन्ने पनि छन् होला। त्यसकारण मेरो भनाइ अहिलेको समयमा हामीले चाहिँ भ्रामक समाचारहरू, कसैको मनोबल टुट्ने खालका समाचारहरू, अहोरात्र सुरक्षा गर्ने ती पुलिसका बालबच्चा छैनन्, ती पुलिसले ड्युटी गरिदिएन भने के हुन्छन्? म धन्यवाद दिन चाहन्छु, आदर गर्न चाहन्छु ती राष्ट्रिय सेवक प्रहरी साथीहरूको, अहोरात्र ड्युटी गरिरहेछ। आफ्ना बालबच्चा कहाँ छन्? आफ्ना बालबच्चा सुरक्षित छन् कि छैनन्? आफ्ना बालबच्चाले एउटा मास्क लाउन पाएको छ कि छैनन्? कसले सेनिटाइजर किनेर दियो, साबुन दियो कि दिएन, केही थाहा छैन। तर प्रहरीहरू हाम्रो लागि रात दिन ड्युटी गरिरहेछ। हामी के गर्छौँ? तपाईँलाई यसो गोजीमा एउटा दबाईको खोला हालो, अनि बजार सानले पुलिसले रोको, दबाई किन्न गएको, कत्रो सान, खै कुरो बुझेको? बुझ्नु पर्यो नि। कसको लागि गर्दैछ प्रहरीले अहोरात्र ड्युटी? छोडिदिने, लकडाउन खुलाइदिने, मर्न दिने जनता, कोहीले बुझ्छ? मैले बारम्बार नगरवासीलाई हात जोडेर विनम्र अनुरोध गरेको छु, 24 घन्टा माइकिङ गराएको छु कि यो महामारीको औषधि छैन। बुझ्नेले त बुझ्ने, बुझ्ने मान्छे नै त्यस्तो गर्दैछन्। बिचरा गरिब निमुखा, हात जोड्न बिहान बेलुकै समस्या परेका मान्छेहरू आउँदैनन् बिचरा गाउँमा। बिहान खाना खायो भने बेलुका के खाने टेन्सन छ, कसले देला र खाउँला भन्ने छ। तर जसको घरमा खाना पुग्छ उहाँ चाहिँ गुटखा खान बजार निस्किनुहुन्छ, 40 रुपियाँको गुटखा 80 रुपियाँमा किनेर खाँदै हुनुहुन्छ, कत्रो शोक। त्यसकारण संयमता अपनाउनुपर्छ। अर्कालाई औँला देखाउनुभन्दा अगाडि सोच्नुपर्छ कि बाँकी रहेका कतिवटा औँला हुन्छ हातमा, 5वटा त होला नि, 4वटा आफैतिर फर्केको छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। म यही भन्न चाहन्छु।
नगरपालिकाको आफ्नै खर्चमा नगरभित्र ऱ्यान्डमली PCR test गर्न सम्भव छ कि नै?
अब यो सबैमा गर्न नसके पनि ऱ्यान्डमली एउटा नीति बनाएर चाहिँ वास्तवमा चाहिँ कुन अवस्थामा हामी छौँ भनेर चाहिँ यो टेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो प्रस्ताव हामी जनप्रतिनिधिहरूबीच व्यापक छलफल भएको छ। अस्ति पनि हामीले कार्यपालिकामा यसलाई व्यापक छलफलको रूपमा चलायौँ र स्थानीय प्रशासनसँग पनि यो कुरो गऱ्यौँ र यसमा सबैको पोजिटिभ धारणा छ र यसको लागि चाहिँ बजेटको जोहो गर्न एकदम आवश्यकता छ। तथापि जे जस्तो भए पनि यो महामारीसँग जुझ्नलाई यो पनि एउटा चाहिँ इन्डिकेटर हो। त्यसकारणले चाहिँ यो टेस्ट एकदम आवश्यक छ र कार्यपालिकामा निर्णय गरेर यो प्रोसेसलाई हामी अगाडि बढाउँछौँ र टेस्ट गर्नतिर लाग्छौँ।
यस महामारीका बेला नगरपालिकाले भौतिक निर्माणका काममा के कस्ता असर परेको छ?
होइन, केही दिन त अब राज्यले नै पूर्ण लकडाउन लगाउँदाखेरि चाहिँ यो काम ठप्प भयो, तर विकास निर्माणका धेरैवटा योजनाहरू चाहिँ हामीले चाहिँ पहिले नै सुरु गरेका थियौँ र केही हदसम्म रोकिएको थियो र हामी त्यसलाई चाहिँ अहिले राज्यले नै फेरि पुनः सुचारू गर्ने भनेर नीति लिएपछि हामी सुचारू गरेका छौँ। र यसमा चाहिँ 10वटै वडा भनौँ न, वडा नम्बर 1, 2, 3 देखि लिएर 10वटा वडासम्ममा चाहिँ हाम्रा चाहिँ यस वर्षमा गर्नुपर्ने 60देखि 80-90% कामसम्म भइसकेको छ। जस्तै इनरुवा नगरपालिका वडा नम्बर 5 मा त लगभग लगभग सबै यो वर्षको विकासे बजेटै नै सिद्धिसकेको छ, सबै कामहरू सम्पन्न भइसकेको छ। त्यसै गरी वडा नम्बर 3 मा पनि लगभग लगभग सबै कामहरू सम्पन्न भइसकेको छ। केही कामहरू सुरु अहिले चाहिँ अन्तिम अन्तिम अवस्थामा छ। विकास निर्माणको पाटोमा खासै असर त परेन, तथापि केही असर त परि नै हाल्यो। र आगामी दिनमा अब सरकारले चाहिँ यो बजेटलाई चाहिँ अब असारमा काम हुने कि रोक्ने भन्ने गभर्मेन्टको प्रष्ट नीति आएपछि त्यही अनुसारले हामी काम अगाडि बढाउँछौँ र सकेसम्म चाहिँ बजेट फ्रिज हुन नदिनतिर चाहिँ हामी अगाडि बढिरहेछौँ।
जस्तै यो आर्थिक वर्षमा नगरभित्र चाहिँ चल्दै गरेको अहिले आर्थिक भौतिक योजनाहरू चाहिँ के के छन् अथवा के केमा काम भइरहेछ?
अब सामान्यतः त अब वडाहरूले आफ्नो योजनाहरू बाटो, नाला, कलभट, मन्दिर यस्तै बनाएका छन्। तर पनि अब देखिने योजनाहरूमा चाहिँ अब यो इनरुवा 1 मा चाहिँ यो जेल खेल मैदानमा प्याराफिट बन्दैछ होइन, कबर्ड होलको भित्री भागमा चाहिँ ब्याडमिन्टन कोर्ट निर्माण भइरहेको छ। त्यसै गरी तपाईँलाई चाहिँ अब यो इनरुवा वार्ड नम्बर 1 मै चाहिँ घन्टाघरको चाहिँ उपभोक्ता समिति बनिसकेर यो अब आजभोलि निर्माण सम्झौता भइसक्यो, निर्माणको प्रक्रियामा अगाडि बढ्छ। यो बहुवर्षीय योजना हो। र इनरुवा नगरपालिका बीच बजारमा चाहिँ जुन चोक छ झन्डा राखेको, त्यहाँ चाहिँ इनरुवाको प्रतीक इनार बनाउने उसमा चाहिँ हामी लागि परेको छौँ र यो निर्माण कार्य चाँडै सुरु हुन्छ। र यसै गरी प्रत्येक वडाहरूमा केही न केही त देखिने कामहरू पनि छन्। 5 नम्बर वडामा चरा सङ्ग्रहालयको निर्माण भइरहेको छ द्रुत गतिमा। त्यसै गरी चाहिँ अब पार्कहरू जस्तै युएन पार्कको निर्माण भइरहेछ 2 नम्बर वडामा। 3, 4 र 1 को सिमानामा चाहिँ महानन्द पार्कलाई पनि निर्माण कार्य अगाडि बढाइरहेछौँ। त्यसकारण चाहिँ यो वर्ष चाहिँ निर्माणको वर्ष भनेर हामी अगाडि बढेको थियौँ सुरु अवस्थामा। बिचमा अलिकति प्राविधिक कठिनाइहरू पनि भयो, इनरुवा नगरपालिकाको प्रशासकीय अधिकृतको चाहिँ सरुवा हुने, अब त्यसले पनि हामीलाई अप्ठ्यारो पारो, तथापि त्यसले गर्दा पनि भयो। र अब द्रुत गतिमा काम सुरु हुँदा चाहिँ यो महामारी आइपुग्यो, यसले केही असर त परेको छ। तर मलाई जहाँसम्म लाग्छ कि समग्र रूपमा चाहिँ इनरुवा नगरपालिकाको त्यो देखिने कामहरूलाई चाहिँ जनताको चाहना अनुरूप चाहिँ हामी अगाडि बढ्ने प्रयासरत छौँ र यही वर्षमा ती कामहरू पुरा गर्ने अठोट लिएका छौँ।
यो महानन्द पार्क त पहिला पनि निर्माण भएकै होइन र?
होइन, उहाँ चाहिँ महानगर पार्कमा चाहिँ अब यो कस्तो हो भने किस्ताबन्दीमा निर्माण भयो। कुनै बेला चाहिँ तपाईँलाई चाहिँ माटो मात्रै हाल्ने, कम्पाउन्ड वाल मात्रै लाग्ने, तर त्यसलाई पार्कको मुहुर्त दिन चाहिँ हामीले सकेनौँ। तर अहिले पनि त्यसको डिपिआर गरेर नक्सा डिजाइन भइसक्यो र त्यसको चाहिँ आवश्यक पैसाको जोहो पनि हामीले गरिसक्यौँ र त्यसलाई निर्माणको प्रक्रियामा हामी अगाडि बढाउँदैछौँ।
अबका दिनमा अथवा आउने आर्थिक वर्षमा चाहिँ कस्तो किसिमको योजनाहरू चाहिँ के भन्छ योजना बनाउनु भएको छ अथवा सोच बनाउनु भएको छ?
होइन, सरकारले सिलिङ पठाइसकेको अवस्था छ र सशर्त र अन्य वित्तीय समागीकरणका अनुदानहरू प्रदेश सरकार, सङ्घीय सरकारको अनुदान गरेर अहिलेसम्म मैले चाहिँ टेन्टेटिभली थाहा पाएको चाहिँ 55-60 करोडको बिचमा चाहिँ इनरुवा नगरपालिकाले पैसा पाएको छ। हाम्रो चाहिँ स्थानीय राजस्व अन्यहरू बाहेकको चाहिँ रकम पहिलाको अनुपातमा ठिक ठिकै छ, त्यति धेरै पनि छैन, कम पनि छैन, बढेको पनि छैन, घटेको पनि छैन। र यो वर्षको चाहिँ अब यो समयमा चुनाव हुने हो भने हाम्रो यो चौथो वर्ष हुन्छ, अन्तिम वर्षमा चुनाव हुन्छ। त्यस कारणले चाहिँ अब चाहिँ गर्नै पर्ने योजनाहरू जस्तै मधेसामा चाहिँ प्रदेश सरकार को चाहिँ तपाईँलाई चाहिँ ठुलो रकम हाम्रो पहलमा हाम्रो 1 नम्बर प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता आदरणीय माननीय राजीव कोइरालाजीको पहलमा, अन्य विभिन्न राजनीतिक दलको पहलमा, हाम्रो पहलमा चाहिँ 32 करोड रुपियाँको चाहिँ त्यहाँ चाहिँ बाटो नालाको ठुलो योजना परेको छ, निर्माण कार्य सुरु छ। अब मलाई लाग्दैन कि यो निर्माण भइसकेपछि मधेसालाई चाहिँ बाटोघाटोको चाहिँ समस्या हुन्छ। त्यसै गरी वडा नम्बर 3, 8 र 4 मा यो चाहिँ सुनसरी जिल्लाको 4 नम्बर सङ्घीय सांसदको क्षेत्र पर्छ, माननीय ज्ञानबहादुर कार्की पूर्व अर्थमन्त्रीज्यूको, र उहाँले त्यहाँको नाला बाटोको लागि चाहिँ एडिबीबाट चाहिँ लगभग चाहिँ 70 करोड रुपियाँको चाहिँ बजेट उ गर्नुभएको छ र त्यो डिपिआरको लागि आउने क्रममा थियो र यो महामारीले गर्दा रोकियो। यदि त्यो 70 करोड रुपियाँ आयो भने इनरुवा नगरपालिका वडा नम्बर 3, 4 र 8 का धेरैवटा योजनाहरू समाप्त हुन्छ र त्यहाँ पनि बाटोघाटो पुल पुलेसोको समस्या हुँदैन। माननीय पूर्व अर्थमन्त्रीज्यूको पहलमा कुडुवा खोलाको नयाँ पुल निर्माणको लागि चाहिँ रकम छुटिसक्यो र मलाई लाग्छ टेन्डरको प्रक्रियामा जाँदैछ। त्यसले गर्दा पनि त्यो भेगको लागि चाहिँ ठुलो योगदान हुन्छ। त्यसै गरी अब रहेको वार्ड इनरुवा वडा नम्बर 10 र इनरुवा वडा नम्बर 9 र 7 यी वडाहरूलाई चाहिँ सदरमुकामसँग जोड्नलाई चाहिँ तपाईँलाई चाहिँ बाटोको पुलको चाहिँ पहल गर्नुपर्ने हुन्छ। र यो 2 वर्षमा चाहिँ हामीले यी कामहरू गऱ्यौँ र नयाँ थपिएका वडाहरूलाई चाहिँ प्रायोरिटी दिएर हिँड्यौँ र देखिने कामहरू आवश्यकताको सिद्धान्त अनुसार स्कुल, कलेज, हस्पिटलमा लगानी गऱ्यौँ, बजार व्यवस्थापन गऱ्यौँ, यातायातको चाहिँ सुविधाहरू थप्यौँ। र खास गरी यो महामारीमा इनरुवाको 90% जग्गा कृषि योग्य छ र यो यहाँको किसानहरूलाई प्रायोरिटी दिएर खास गरी किसानहरूले चाहिँ समयमा पानी पाउनु पर्ने सुविधा, उन्नत जातका बिउ पाउनु पर्ने सुविधा र त्यसमा लाग्ने खाद, मल, कीटनाशक औषधि पायो भने र किसानले उत्पादन गरेको सामग्रीलाई त्यो उचित मूल्यका साथ बजार व्यवस्थापन गर्यो भने इनरुवाको भविष्य राम्रो छ। यो कृषि योग्य सहर छ, किनभने हामीसँग खोला नाला वन जङ्गल ढुङ्गा गिटी केही पनि छैन, हामीसँग भएको बजार छ र किसान छ। त्यसकारण यो किसानलाई चाहिँ अगाडि बढाउने, किसानलाई चाहिँ आफ्नो बाली नालीलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी उत्पादनलाई बढाउने कुरोमा स्थानीय तहले ध्यान दिनुपर्छ। र त्यसै अन्तर्गत चाहिँ यो महामारीको बेलामा चाहिँ हामीले चाहिँ 1500 बिघामा चाहिँ हामीले चाहिँ दसैँवटा वडा अध्यक्षज्यूहरू, उपमेयरज्यू, म र कार्यपालिका बसेर चाहिँ कार्यपालिकाबाट के निर्णय गर्यौँ भने यो महामारीको बेलामा चाहिँ अब यत्रो किसानहरू भएको सहरमा चाहिँ आजसम्म हामीले चाहिँ किसानमुखी कार्यक्रम गरेनौँ। अब यो 2-3 वर्ष बचेको समयलाई चाहिँ किसानलाई प्रायोरिटी दिएर जाउँ र त्यसै क्रममा हामीले चाहिँ 1500 बिघामा लाग्ने बिउ दसैँवटाको किसानलाई चाहिँ फ्रीमा 100% सब्सिडीमा चाहिँ उपलब्ध गरायौँ। एक दुई ठाउँ बाँकी छ, नभए सबै उपलब्ध भइसक्यो। र आगामी नीति के छ भने यो 1500 बिघामा लाग्ने कीटनाशक औषधि र खाद मलमा पनि 50% सब्सिडी दिएर जाने। त्यसै गरी मकै खेती, गहुँ खेतीलाई र यहाँ हुने तरकारी र फलफुल खेतीलाई पनि उच्च रूपले चाहिँ नगरपालिकाबाट सहयोग गर्ने र त्यो उत्पादन भएका वस्तुहरूलाई उचित बजारसम्म नगरपालिकाले नै पुगाउने व्यवस्थापनमा चाहिँ हामी लागिरहेछौँ। र यो वर्षको बजेटमा हामी किसानमुखी बजेट बनाउँछौँ। म कार्यपालिकाको साथीहरूसँग पनि त्यही किसिमको छलफल गर्छु र किसानलाई अगाडि राखेर हामी बजेट बजाएर हिँड्छौँ। यदि त्यो भयो भने यो आधुनिक समृद्धि र कृषि, आधुनिक कृषि युक्त समृद्धि सहर बन्छ जस्तो मलाई लाग्छ। र त्यो बाहेक स्वास्थ्यको सवालमा यहाँ जिल्ला अस्पताल रहेको छ, धेरैवटा वडामा चाहिँ स्वास्थ्य चौकीहरू रहेछ, यसको पनि स्तर उन्नति गरेर लानुपर्छ। यहाँ पनि मेडिसिनका तपाईँलाई डक्टरहरूको चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसै गरी हजारौँ विद्यार्थीहरू दैनिक रूपले चाहिँ पढ्नलाई अर्को सहरमा जाने कुरो छ। यिनीहरूमा नै चाहिँ लगानी गरेर चाहिँ तपाईँलाई चाहिँ राम्रो कलेजहरू, स्कुलहरूको व्यवस्थापन गर्न सक्यो भने यहाँको विद्यार्थीलाई पनि यी शिक्षा दिन सक्ने, यहाँका ज्येष्ठ नागरिक, महिला, दिदीबहिनी, युवा भनौँ न समग्र नागरिकलाई चाहिँ यी उपचार गराउन सक्ने र यहाँका उत्पादन गरेर चाहिँ आय आर्जन गर्न सिकाउने, युवालाई विदेशी नदिने र विदेशबाट अब चाहिँ महामारीमा मलाई लाग्छ धेरैको रोजगार गुम्छ, त्यो युवाहरू यहाँ आयो भने स्थानीय तहले कस्तो किसिमले व्यवस्थापन गर्ने त्यो कुराहरूमा पनि यो वर्षको बजेटले चासो राख्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसै सन्दर्भमा चाहिँ कार्यपालिकामा परिषदमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
क्वारेन्टाइन र राहत विषयमा चाहिँ अहिले व्यापक अड्कलबाजी भएको बेलामा चाहिँ नगरपालिकाले यस विषयमा चाहिँ खर्च विवरण लगायत अरू विवरणहरू सार्वजनिक गर्दा उचित हुन्थ्यो कि हुँदैन थियो?
होइन, एकदम उचित हुन्छ। अब यो गोप्य राख्ने कुरा पनि होइन, यो त परिषदमा जान्छ नै, केमा कति खर्च भयो सार्वजनिकरण गर्नै पर्छ। तर नगरपालिकाको चाहिँ तपाईँलाई वेबसाइट हेऱ्यो भने चाहिँ कुन शीर्षकमा कति खर्च भयो त्यो हेर्न सकिन्छ। ल मलाई लाग्दैन कि यिनीहरू नगरपालिकामा चाहिँ क्वारेन्टाइनमा बेसी खर्च भएको छ। हाम्रो भवन अलरेडी थियो, खाटहरू पुलिसले ल्याएर दिएको हो, हामीले त्यही म्याट्रेस र भाँडाकुँडा किन्यौँ र दैनिक रूपमा जति चामल दाल खर्च हुन्छ त्यही हो। त्यसकारण क्वारेन्टाइन व्यवस्थित छ। अर्को 100 बेडको क्वारेन्टाइन भर्खर निर्माण भएको छ, आजदेखि त्यसमा पब्लिक आयो भने बस्छ। त्यसकारण क्वारेन्टाइनको सवालमा पारदर्शी हुनु नै पर्छ र हामी गर्छौँ, त्यो ढुक्क भए हुन्छ।
अन्त्यमा नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
म नगरवासीलाई अहिलेसम्म जुन धैर्य धारण गरेर यो महामारीसँग लड्न, सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय तहको जुन निर्देशनहरू छ त्यसलाई मान दिनुभयो र लकडाउनलाई पूर्ण रूपले पालना गरेर दैनिक जीवन याचनमा जुन दुःखहरू छ मैले बुझेको छु, त्यसको बावजुद पनि सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तपाईँहरूलाई धेरै दुःख छ। दैनिक ज्यालादारी मजदुर गर्ने साथीहरूले आफ्ना बालबच्चालाई भोकै राखेर पनि बसिराख्नु भएको छ, धैर्यता धारण गर्नुभएको छ। अझै धैर्य बनिदिनुहोस्। यो महामारीको बेला हामी तपाईँहरूको घर घरमा आएर सहयोग जुटाउने प्रयास गरिरहेछौँ। हाम्रा दसैँवटा वडा अध्यक्षज्यूहरू, दसैँ वडाका जनप्रतिनिधिज्यूहरू अहोरात्र लागिरहेछन्। धैर्य धारण गरिदिनुहोस्। म लगायत मेरा उपमेयर, कर्मचारी साथीहरू सबै लागिरहेछौँ। काम गर्दै जाँदा केही त्रुटिहरू छ, उचित सल्लाह सुझाव दिनुहोस्। यो बेलामा चाहिँ अब गर्न सकिने कुनै पनि किसिमको कसर हामी बाँकी राख्दैनौँ। धन्यवाद। जय नेपाल।
तपाईँको अमूल्य समय र साथको लागि इनरुवा अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
यही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सबै साथीभाइ र परिवारलाई धन्यवाद।